Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियो डे 5 को हुनेछ र आजको भिडियो मैले तपाईहरुलाई प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा लिएर आएको छु। यदि तपाईहरु मेरो भिडियो हेरेर केही इङ्ग्लिसहरु जान्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. र आज चाहिँ म सबैभन्दा पहिला तपाईहरुलाई प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हो भनेर बुझाउनेछु र आज चाहिँ हाम्रो डे 5 रहेको छ। र प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ के हो भन्दाखेरि केही कुरा तपाईले प्रेजेन्टमा गरिरहनु भएको छ र त्यो कुरा चाहिँ कम्प्लिटमा त्यो काम अथवा एक्टिभिटिज त्यो कुरा चाहिँ तपाईले कम्प्लिटली सकाउनु भएको छ भने त्यतिखेर तपाईहरुले प्रेजेन्ट पर्फेक्ट टेन्स युज गरेर तपाईहरुले बोल्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ है। सपोज यसमा हेरौँ तल, मैले खाना खाइसकेको छु भन्यो हो। मैले खाना खाइसकेको छु भनेको मतलब तपाईले आजको खाना चाहिँ के त अलरेडी खाइसक्नु भएको छ हो। र मैले फुटबल खेलिसकेको छु, मैले के त साथीसँग कुरा गरिसकेको छु, यस्तोहरू चाहिँ सबै के त प्रेजेन्ट पर्फेक्ट टेन्सको हाम्रो सेन्टेन्सहरू हुन्। र प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ एउटा के हुन्छ भन्दाखेरि सब्जेक्ट हुनुपर्छ। स्ट्रक्चरमा चाहिँ हाम्रो पोजिटिभमा subject plus has have plus verb 3 plus object. र हाम्रो भर्ब 3 युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भर्ब 3 को मतलब हाम्रो के हुन्छ भन्दाखेरि खाएको छु, किनिएको छु, किनिएको छु, खेलेको छु, पढेको छु, अनलाइन क्लास लिएको छु, साथीसँग स्विमिङ खेलेको छु, एको छु आउने जति सबै हाम्रो के त प्रेजेन्ट पर्फेक्ट टेन्स हो भनेर हजुरहरूले बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यसपछि भनेको तपाईहरुले पोजिटिभ फर्मको स्ट्रक्चर सम्झिनुपर्ने हुन्छ, subject plus has have plus verb 3 plus object हो। र subject plus has have plus verb 3 plus object. र has have चाहिँ कुनले लिन्छ भन्ने कुरामा चाहिँ हाम्रो सब्जेक्टले डिटरमाइन गर्ने हुन्छ, जुन सब्जेक्टले चाहिँ निर्धारण गर्छ। जुन हामीले अगाडिको भिडियोहरूमा पनि प्रेजेन्ट, सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस टेन्समा जसरी हाम्रो के त निर्धारण गरेको छ त्यसरी नै यहाँ पनि सेम निर्धारण गर्छ। र अब हाम्रो has भनेको चाहिँ सिङ्गुलर सब्जेक्टले लिने काम गर्छ हैजलाई चाहिँ, र have भनेको प्लुरल सब्जेक्टले। has भनेको के त he, she, it र सिङ्गुलर सब्जेक्टले चाहिँ has लिन्छ र have भनेको चाहिँ plural subject, suppose they, we हो, यस्तोहरूले चाहिँ के त अथवा के त plural subject. Ram and Sita played football भनेको राम र सीता भनेको नि के त दुईटा सब्जेक्ट भयो, त्यही भएर दुई वा दुईभन्दा बढी सब्जेक्टहरू छ भने त्यतिखेर have लिन्छ र एउटा मात्रै के त एउटा अथवा सिङ्गुलर सब्जेक्ट छ भने त्यतिखेर has लिन्छ र भर्ब 3 चाहियो, त्यसपछि भनेको हाम्रो अब्जेक्ट हुनुपर्छ। र हामीले यसको यहाँनिर हेरौँ, केही सेन्टेन्सहरू हेरौँ। मैले खाना खाइसकेको छु हो, मैले खाना खाइसकेको छु भनेको तपाईँले खाना खाइसक्नु भएको छ। उसले नयाँ किताब किनिसकेको छ, उसले चाहिँ के त किताब किनिसकेको छ, प्रेजेन्टमा किनिसकेको छ, हिजो किनेको थियो होइन, आजै चाहिँ के त किनिसकेको छ, किन्ने काम चाहिँ किनिसकेको छ किताब चाहिँ। उनीहरूले काम सकाइसकेको छ, उनीहरूले के त काम चाहिँ सकिसकेको छ, आजको काम चाहिँ सकिसकेको छ, एको छ आयो नि हो। त्यही भएर these sentences are the present perfect sentences है। मैले खाना खाइसकेको छु भन्दाखेरि के त, र मैले आई, मैले भन्दाखेरि के त हामीले आई, अब के चाहियो हामीलाई has have चाहियो, I have, आईको केसमा हाम्रो जहिले पनि have लिन्छ र बाँकी भनेको सिङ्गुलर र प्लुरलले हाम्रो has र have determine गर्छ। आईको केसमा चाहिँ जहिले पनि have हुन्छ। I have के खाइसकेको छ त सब्जेक्ट हुनु पर्यो, त्यसपछि हामीलाई के छ has र have अहिले have लियो, त्यसपछि भर्ब 3 चाहियो, भर्ब के को छ यहाँ खाना खाने काम भइरहेको छ, त्यही भएर के त खाना खानु भनेको हाम्रो इट हो, इटको भर्ब 3 भनेको के त इटन हो। I have eaten के त के खाएको छ खाना खाइसकेको छ, I have eaten मात्रै हुन्छ के त I have eaten के त खाना meal, I have eaten meal, मैले के त खाना खाइसकेको छु। र उसले नयाँ किताब किनिसकेको छ भनेको छ हो। अब उसले भनेको के त हाम्रो he भनेर एउटा कुनै पनि केटा मान्छेलाई तोकेर भनेको, रामे श्यामे अथवा कोही केटा मान्छेलाई he भनेको के त एउटा कसैलाई तोकेर भनेको छोरा मान्छेलाई, त्यही भएर के त हिले के लिन्छ, हिले he भनेको सिङ्गुलर सब्जेक्ट हो, हिले के लिन्छ has लिन्छ, he has हो। अर्को के छ हाम्रो नयाँ भनेको न्यू भइहाल्यो, किताबलाई बुक भनिन्छ, किनिसकेको छ भन्दाखेरि किन्नुलाई के भन्छ त? बाई भन्छ। र बाईलाई किनिएको छ एको भन्दाखेरि हाम्रो भर्ब 3 चाहियो। बाईको भर्ब 3 के हुन्छ त? बट हुन्छ। त्यही भएर he has भयो। He has के चाहियो त्यसपछि हामीलाई? भर्ब चाहियो। He has बाईको bought. He has bought a कस्तो किताब त? नयाँ किताब किनिसक्छ। He has bought a new book है। र अर्को हाम्रो छ यहाँनिर उनीहरूले काम सकाइसकेका छन्। उनीहरूले भनेपछि हाम्रो के त प्लुरल सब्जेक्ट, उनीहरू दुई वा दुई भन्दा मान्छेहरूले भनेको छ। उनीहरूले के त काम सकिसकेको छ। देले के लिन्छ अब हाम्रो? दे भनेको दुई वा दुई भन्दा बढी मान्छेलाई तोकेर भनेको, त्यही भएर देले हाम्रो के लिन्छ? ह्याभ लिन्छ। प्लुरल सब्जेक्टले have, they have के सकिसकेको छ? काम सकिसकेका छन्। They have complete भनेको सकाउनु। कम्प्लिटको भर्ब 3 के हुन्छ त? कम्प्लिटेड हुन्छ। भर्ब 2 र भर्ब 3 सेम हुन्छ, किनकि यो चाहिँ हाम्रो रेगुलर भर्ब भएको कारणले। They have completed work, तिनीहरूले के त काम सकाइसकेको छ। यसै गरी बाँकी यो दुईवटा सेन्टेन्स चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्नुहोला। हामीले यो फिल्म पहिले नै हेरिएका छौँ। तिमीले राम्ररी पढिसकेको छौ। हो, यो सेन्टेन्स र बाँकी अरू सेन्टेन्सहरू पनि तपाईँहरूले के त एज मच एज प्र्याक्टिस गरेर हजुरहरूले कमेन्टमै तपाईँहरूले लेख्नुभयो भने I will check out है। र अब हाम्रो पालो छ नेगेटिभको, प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभको पालो रहेको छ। र प्रेजेन्ट पर्फेक्टको नेगेटिभको स्ट्रक्चर हामी हेरौँ। सबैभन्दा पहिला अघि हाम्रो माथि पोजिटिभमा के थियो भन्दाखेरि केही कुरा चाहिँ गरिसकेको छौ अथवा छ भन्दाखेरि चाहिँ हाम्रो के त प्रेजेन्ट पर्फेक्ट टेन्सको युज भएको थियो भने पोजिटिभको युज भएको थियो। अब चाहिँ के त केही कुरा गरिसकेको छैन भन्दाखेरि चाहिँ हाम्रो नट मात्र युज गर्ने हो र अरू सबै चाहिँ हाम्रो स्ट्रक्चर सेम हुन्छ। ह्याज र ह्याभको पछाडि not use गरेपछि हाम्रो गरेको थिए छैन, खाएको छैन, खेलेको छैन, घुमेको छैन हुन्छ है त। ल हेरौँ अब के छ यहाँनिर, मैले अझै खाना खाएको छैन। मैले अझै के त खाना खाएको छैन। आई ले के लिनुभयो? ह्याभ लिनुभयो। I have not eaten meal yet. Yet भनेको चाहिँ के त अझै भन्ने बुझिन्छ र एट भनेको अर्को हाम्रो यसलाई कनेक्टरको रूपमा पनि युज हुन्छ, बट अथवा हाउएभरको रूपमा पनि। I haven't eaten meal yet, अझै मैले के त खाना खाएको छैन। I haven't eaten meal yet, अझै मैले खाना खाएको छैन। I haven't, have not गर्दा पनि केही हुँदैन र यसको सर्ट फर्म चाहिँ haven't हुन्छ, केही पनि फरक पर्दैन। Both are correct, which is easy for you, you can choose. Okay. र अर्को छ हाम्रो 3 नम्बरमा अथवा 2 नम्बरमा छ, यहाँ हेरौँ, उसले नयाँ लुगा किनेको छैन। अघि उसले नयाँ लुगा किनेको छ भनेको थियो पोजिटिभमा, अब यसमा नेगेटिभमा के त उसले नयाँ लुगा किनेको छैन भन्दाखेरि हीले के त ह्याज लिन्छ। He has not के त he has not bought, he has not bought a new के त लुगा। लुगालाई हामीले क्लोथेड भन्छ, क्लोथ है। He hasn't bought a new cloth भनेको उसले नयाँ किताब किनेको छैन है। र यसरी नै अब तपाईहरुले बाँकी जुन यो सेन्टेन्सहरूलाई उनीहरूले घर सफा गरेका छैनन्, हामीले त्यो ठाउँ घुमेका छैनौँ, तिमीले उसको कुरा बुझेको छैनौ, र यो सेन्टेन्सहरूलाई चाहिँ तपाईहरुले के गर्नु पर्यो त ट्रान्सलेट गर्नु पर्यो। र तपाईहरुले जुन यो स्ट्रक्चर छ subject plus has plus not plus verb 3 plus object गरेर तपाईहरुले मिनिमम पनि 30 वटा सेन्टेन्सहरू चाहिँ भेरियस टाइप्सको के त भर्बहरू युज गरेर हजुरहरूले सेन्टेन्स क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ हाम्रो के त पोजिटिभ फर्मको पनि तपाईहरुले जुन यो स्ट्रक्चरलाई फलो गर्नुहोला र एज मच एज सेन्टेन्सहरू क्रिएट गर्नुहोला र एभ्रिडे प्र्याक्टिस गर्नुहोला र तपाईहरुले बिस्तारै इङ्ग्लिस सिक्दै हुनुहुन्छ।
भन्ने मलाई लागिरहेको छ। र मेरो इन्टेन्सन भनेको तपाईहरुलाई बेसिकदेखिको एडभान्स लेभलसम्म विदाउट कस्ट र सिरियलली तपाईहरुलाई एकदम स्टेप वाइज भिडियोहरु हाल्नेछु। र तपाईहरुले चाहिँ don't forget to like, share and subscribe. र तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video.